हेलो एभ्रिवान, नमस्ते हजुरहरूलाई राई पर्की खालेङ युट्युब च्यानल भिडियो ब्लगमा स्वागत छ। अहिले चाहिँ हामी यो मापे दुधकोशी र खुम्बु पासाङ लामो मितेरी ब्रिज चाहिँ हेर्न आएका छौँ। अनि यहाँ चाहिँ बवाल अनुगमन गरिरहेछौँ हामीले, होइन। अनि यहाँ म साथीहरूलाई प्रश्न सोध्न चाहन्छु। खेमजी, welcome छ हजुरलाई राई पर्की खालेङ युट्युब च्यानल भिडियो ब्लगमा। अनि यो ब्रिजको विषयमा केही भन्न चाहनुहुन्छ भने, केही जनगुनासो छन् भने तपाईँले भन्न सक्नुहुन्छ है त।
यो गुनासो त अब पक्कै नै भइ नै हाल्छ, किनभने अब यो ढिलो नै हुँदैछ होइन। अब गुनासो गरेर मात्र पनि हुँदैन होइन, अब गुनासो गरेर मात्र काम त हुँदैछ। अब यो चाहिँ अब यो हाम्रो सरकारको, पालिका सरकारको अलिकति ब्रिफिङ नपुगे हो कि यो चाहिँ यता के भन्छ यो ठेकदार कम्पनीले चाहिँ वास्ता काम छिटो नगरेको हो कि, अब हामीले त अब यो केही भन्ने स्थिति छैन। यो पुल अब यसपालि बन्छै भन्ने पनि मलाई लाग्दैन, बन्दैन भन्ने पनि अब लाग्दैन। अब काम चाहिँ हुँदैछ, हेरौँ, अब काम गर्नेमा भर पर्ने कुरा हो।
धन्यवाद तपाईँको सल्लाह सुझावको लागि। अनि यो काम चाहिँ तपाईँको विचारमा तीव्र गतिमा भइरहेछ कि यो ढिलो काम भयो कि केही भन्न चाहनुहुन्छ भने तपाईँले भन्नु।
होइन, काम त यो त अत्यन्तै ढिलो नै हुँदैछ, किन भन्दाखेरि अब यो खासै धेरै सबै सामानहरू यही भएको कारणले काम चाहिँ ढिलो नै हुँदैछ। अब भएको हामीले महसुस गर्दैछौँ। अब हामीले आशा राखौँ काम यो छिटै अब यो असारभित्र चाहिँ बन्छ भन्ने यहाँहरूको चाहिँ अब एक किसिमको बन्छ भन्ने खालको कुरा चाहिँ छ, तर बन्छ कि बन्दैन अब हेरौँ।
हस्, धन्यवाद सल्लाह सुझावको लागि। अब यहाँ हाम्रो करण सर पनि हुनुहुन्छ, मलाई पनि अब यसो सानो प्रश्न तेर्साइहालौँ। करणजी, यो मितेरी पुलको विषयमा केही भन्न सक्नुहुन्छ तपाईँले पनि? केही जनगुनासो छन् होला होइन?
एकदम काम तीव्र गतिमा भइरहेको रहेछ। जेठभरिमा सकिन्छ भन्ने अनुमान छ। खुसी लाग्यो।
सकिन्छ मात्र कि सकिहाल्छन् हो?
सकिहाल्दो रहेछ यो त।
सकिन्छ है।
अब त
अनि जेठसम्म सकेन भने तपाईँलाई चाहिँ के गर्न सकिन्छ?
जेठसम्म त सकिहाल्छ।
तपाईँ त एकदमै अब सबैसँग नजिकको मान्छे हो, त्यही भएर अलिकति गाह्रो प्रश्न सोद्धा पनि तपाईँलाई अलिक गाह्रो नै हुन्छ होला भनेर खासै मैले धेरै प्रश्न सोध्न चाहेन। अरू पनि केही सल्लाह सुझाव छन् भने तपाईँले यो भिडियोद्वारा नै।
छैन, छिटो पुल बन्नु पर्यो, हामीले त्यही चाहिएको होइन।
हस् त, धन्यवाद।
खुसी लाग्यो।
यहाँ हाम्रो अर्जुन सर पनि हुनुहुन्छ, उहाँको मुखबाट नि केही सल्लाह सुझाव सुन्न सकिन्छ। केही जनगुनासोहरू छन् भने तपाईँले पनि भन्न सक्नुहुन्छ अर्जुनजी यो ब्रिजको विषयमा।
नमस्ते, म चाहिँ यही मापे दुधकोशी वडा नम्बर 3बाट अर्जुन राई। सरस्वती हेर्दा सरस्वती भन्दाखेरि गुनासोहरू धेरै छ होइन। अब कामहरू हेर्दाखेरि भइराखेको देखिन्छ, तर कामको अवस्था हेर्दाखेरि तपाईँको जनशक्तिको, काम गर्ने जनशक्तिको अभाव देखिन्छ, काम गर्नका लागि स्रोत साधनहरूको अभाव देखिन्छ होइन। जस्तै यत्रो ठुलो योजनामा लगभग तपाईँ हामी यहाँ हेर्ने हो भने एउटा जेसिबी बाहेक अरू साधनहरू लगभग केही देखिँदैन होइन। जस्तै भनाइको मतलब सायद यो उठाउनलाई क्रेन चाहिने होला, बाटो खुल्ला छ अहिले दुधोमा, त्यो सायद ल्याउन सम्भव थियो नै होला, त्यो ल्याउन सकिन्थ्यो होला।
एकदमै
अब अरू तपाईँको हेर्नु न, काम गर्ने मान्छे यति जोखिमपूर्ण काम गरिराख्नु भएको छ कि तपाईँ हामी देख्न सकिन्छ। यहाँ चाहिँ फलामको काम गर्नलाई चाहिँ एउटा तपाईँको प्लास्टिकको डोरी प्रयोग गरेर काम गरिरहेको छ होइन।
एकदमै गाह्रो विषय, दुःख लाग्दो छ चित्रहरू।
त्यो हामी देख्न सकिन्छौँ, तपाईँले त्यो देखाउन सक्नुहुन्छ। र अरू कुरा के रह्यो भने लगभग हामी त अब यातायात व्यवसायी भएको कारणले पनि यो बाटो प्राय हिँडिराखिएकै हुन्छ, तर आज लगभग म 8-9 महिनाको अन्तरालपछि यो ठाउँमा आउँदैछु। अब हेर्दाखेरि देख्दाखेरि तपाईँको 8-9 महिना अगाडि जति काम भइरहेको थियो त्योभन्दा बढी भएको देखिँदैन होइन। 8-9 महिना अगाडि पनि लगभग यही फाउन्डेसन भइरहेको थियो, बनाइरहेको थियो, अहिले पनि त्यही देखिराखेको छ। र यो बाटो भनेको तपाईँ हामी मापे खुम्बुको मान्छे मात्र हिँड्ने बाटो होइन, यो बाटो भनेको चाहिँ तपाईँको विश्वको मान्छे हिँड्ने बाटो हो। त्यसैले तपाईँको ट्रेकिङलाई नै समेटेर यो बाटोलाई हेर्ने हो भने लगभग मैले देख्दाखेरि ट्रेकिङ सिजनलाई नै हेर्दाखेरि लगभग 4-5 सिजन भइसक्यो, अझै पनि यो पुल जस्तोको जस्तै छ होइन। यो तपाईँ हाम्रो मात्र अब ब्याजेट होइन, सारा जनताको लागि नै यो चाहिँ ब्याजेटको कुरा हो। यो खास कसको कमी कमजोरीले अहिलेसम्म काम भइरहेको छैन, यतिको सुस्त काम भइरहेछ, त्यो त कमजोरी हुने मान्छेकोले महसुस गर्न सकिन्छ होइन। अब मलाई जहाँसम्म लाग्छ यो पुल धेरै छिटो भयो भने तपाईँ हामी सबैलाई सहज हुनेछ। हामीलाई मात्र नभएर यो खुम्बु आउने ट्रेकिङ गर्ने सबै र जुन खुम्बु सोलुखुम्बु घुम्न आउने मान्छेको लागि पनि धेरै सहज र राम्रो हुन्थ्यो होला होइन।
एकदमै हो,
यो कसको कमजोरी हो त्यो त भन्न सकिएन होइन। बोल्दा बोल्दै एक दुई शब्द अलिकति लामो भयो होइन।
एकदमै एकदम हो,
छन् गुनासोहरू धेरै छन्,
एकदमै हो। जनगुनासो त आइ नै हाल्छ नि सरजी, साध्य छैन होइन।
अब सबै गुनासो यहाँ भनेर पनि साध्य छैन होइन।
हो, गाह्रो विषय हो।
अब तपाईँको भिडियो पनि लामो होला होइन, अरू साथीहरूले पनि एक दुई शब्द राख्नुहुन्छ होला, तर भन्ने हो भने मेरो चाहिँ 100मा 90% चाहिँ गुनासो नै छ। काम एकदम सुस्त भइरहेछ, काम गर्ने जनशक्ति कम छ, स्रोत साधन कम छ होइन। अब यसलाई सकेसम्म चाँडो होस्, हामी यति आशा गर्छौँ यो असारमा माननीयज्यूहरूको हातबाट चाहिँ यही ठाउँमा रिबन काट्ने दिन आओस्।
एकदमै एकदमै
पहिलोको जस्तै अब प्राविधिक होस् या कुनै किसिमको कमजोरीले अब फेरि त्यही अवस्था नआओस्, त्यस्तो नहोस्, राम्रो पुल होस्। अब माननीय हर्क साम्पाङज्यूले भन्नुभयो जस्तै यो बेल्चाले गर्नुपर्ने काम चम्चीले नगरोस्, राम्रो होस्, यति भन्न चाहन्छु।
एकदम सही हो, एकदमै।
धन्यवाद।
धन्यवाद सल्लाह सुझावको लागि। यहाँ आज हामी चाहिँ बासाबाट यो ब्रिजमा अनुगमन गर्न आएका छौँ। एकदमै तीव्र गतिमा काम चाहिँ भइरहेछ। जस आशा छ छिटै यो काम सकिन्छ होला र सकोस् पनि होइन। अनि यहाँबाट चाहिँ हामी खुम्बु जानुपर्ने हुन्छ, त्यही भएर यो काम सक्यो भने चाहिँ एकदमै एकदमै राम्रो हुनेछ। यताको उता खुम्बुतिरको ब्रिज त्यो फाउन्डेसन चाहिँ एकदमै बवाल र राम्रो छ। यता चाहिँ खासै ठिक ठिकै मलाई चाहिँ लागिरहेछ फाउन्डेसन, त्यही भएर। ल अब भने हाम्रो एकजना भाइलाई पनि म प्रश्न तेर्साउन चाहेँ। हाम्रो बुद्धि भाइ हुनुहुन्छ, उहाँलाई पनि यो बाटोमा चाहिँ उहाँ पनि धेरै यात्रा गर्नुहुन्छ, ट्रेकिङ व्यवसाय हुनुहुन्छ, त्यही भएर उहाँ चाहिँ यो बाटो धेरै हिँड्नुहुन्छ। अनि हिँड्न र गाडीमा हिँड्न र दुई खुट्टे पैदलले हिँड्नमा त धेरै फरक होला। अनि केही तपाईँले पनि भन्न सक्नुहुन्छ यो पुलको विषयमा, केही भन्न छ भने जनगुनासो तपाईँले पनि यो भिडियो मार्फत गर्न सक्नुहुन्छ है त सर।
यो पुलको विषयमा चाहिँ यो पुल चाहिँ अलिक दिगो बनाउनु पर्यो।
हजुर,
अनि दिगो मात्र होइन, अलिक चाँडो बनाउनु पर्यो क्या।
एकदमै हो।
अलिक पहल चाहिँ राम्रै गर्नु पर्यो, छिटो छिटो।
हजुर हजुर,
अब माथिबाट चाहिँ राम्रै पहल गर्नु पर्यो, अलिक चाँडो चाँडो पहल गर्नु पर्यो। अब यो खुट्टाले हिँड्नुभन्दा चाहिँ जे भए नि गाडीमा हिँड्नु छिटो हुन्छ, अलिक सेवा सुविधा पनि हुन्छ।
गाडी, हजुर एकदमै बिल्कुल बिल्कुलै हो।
त्यही कारणले यो पुल चाहिँ
यो ब्रिज चाहिँ छिटो बनोस् भन्ने मान्यता हो तपाईँ।
छिटो बनोस् भन्ने, अलिक राम्रो दिगो, पहिलाको जस्तो कफेल चाहिँ नहोस् भन्ने
हजुर हजुर, नहोस् भन्ने चाहना हो तपाईँ हाम्रो सबैजनाको, जनताको जनगुनासो चाहिँ त्यही छ होइन।
हजुर। हो, ल धन्यवाद, त्यति नै भन्न चाहन्छु।
हवस् हवस्, धन्यवाद सबैजनालाई, धन्यवाद है। काम चाहिँ तीव्र गतिमै भइरहेछ मित्रहरू। यो भिडियोलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यसो माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि यहाँ हाम्रो मोहन भाइ पनि हुनुहुन्छ। हाम्रो मोहन भाइलाई पनि म प्रश्न सोध्न चाहेँ, यो ब्रिजको विषयमा केही बोल्न चाहनुहुन्छ भने तपाईँले पनि केही जनगुनासोहरू चाहिँ यो भिडियो मार्फत चाहिँ सुनाउन सक्नुहुन्छ है त। मोहनजी केही भन्न छ?
मेरो चाहिँ त्यही हो, साथीहरूले भनिसक्नुभयो अघि नै, म चाहिँ साथीहरूको कुरामै समर्थक छु।
हवस् त, धन्यवाद सबैजनालाई धन्यवाद।
छ हैन। यताको कामहरू चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, यसरी काम भइरहेछ। एकदमै काम गर्नलाई नि जोखिम छ हैन। यहाँ आफ्नो जीव ज्यानलाई जोखिममा राखेर चाहिँ यहाँ तीव्र गतिमा काम गरिरहेछन् हाम्रो सरहरूले, साथीभाइहरू। ल है त मित्रहरू, फेरि नेक्स्ट भिडियोमा भेटौँला। अरू अपडेटहरू पनि आउनेछन् राई पर्की खालिङ युट्युब च्यानल पिके भ्लगबाट। तपाईहरुले राई पर्की खालिङ युट्युब च्यानल पिके भ्लगलाई पनि माया गरिदिनु होला। हस् त, bye bye, see you soon.